मेरो पुरा नाम चाहिँ जामयाङ छेसाङ।
आज जुन प्रकारले उहाँलाई अब अन्तिम संस्कार, आज एउटा उहाँलाई अन्तिम संस्कार पनि तपाईँले दिनुभयो। आज हामीले देख्दैछौँ यहाँनिर यस्तो चिसो मौसममा पनि आज जति पनि लामाहरू छ है, उहाँहरूले आज पूजापाठ गरेर उहाँहरूलाई अन्तिम दर्शन अनि अन्तिम संस्कार भइरहेछ है।
हजुर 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 हजुर
अब उपरान्त तपाईँहरूको अब जस्तै उहाँपछि अब जस्तै उहाँको जग्गा कसले लिन्छ होला?
हजुर। अब उहाँको जग्गा भन्ने त अब होइन, अब खास उहाँको जग्गा ल्याउनु सक्ने त अब यस्तो त हुँदैन होइन। तर पनि हाम्रोमा के हुन्छ भने उहाँ त पहिला नै एज अ हुन्छ नि हाम्रो जुन चाहिँ एडमिनिस्ट्रेसनबाट त उहाँ पहिला नै रिटायर भइसकेको, किनभने उहाँ एजेड हुनुहुन्थ्यो होइन। तर जुन चाहिँ पूजाहरू लाग्थ्यो त्यसको त हेड उहाँले गर्नुहुन्थ्यो। तर अहिले उहाँको मुनि चाहिँ हाम्रो अब खेम्बो पाल्देन साङ्बो भन्ने एकजना हुनुहुन्छ होइन। अनि उहीँ हो अब अहिले हेड चाहिँ होइन, उहाँले नै एडमिनिस्ट्रेटिभको इन्चार्ज पनि उहीँ हुनुहुन्छ। अनि हाम्रो जुन चाहिँ रिचुअलहरू हुन्छ होइन, त्यो पनि उहाँले हेर्नुहुन्छ। अनि अब त्योभन्दा पनि बढी अब माथि चाहिँ अहिले हाम्रो हिज एमिनेन्स अनि खन्दुङ आसाङ्गा भेजा रिम्पोछे हुनुहुन्छ होइन। अब उहाँ अब छुट्टै अनि गुम्बामा आउनेको आशा हामी सबैलाई, सबै गुम्बाले अब लामाहरूले चाहिँ गरिरहेको छ। हजुर
गुम्बाका सबैभन्दा पुरानो लामा जो हेड लामा हुनुहुन्थ्यो पाल्देन फुन्चुक, उहाँ बित्नुभयो।
हजुर
कति तारिक बित्नु भएको उहाँ?
हजुर। उहाँ अस्ति नोभेम्बर 18 तारिक बित्नु भएको थियो। अनि त्यो दिन चाहिँ हाम्रो साक्याको चाहिँ फाउन्डर साँच्चै कुङ्गा निम्बो अनि उहाँको जुन चाहिँ हामीले याप भन्नुहुन्छ होइन, उहाँ खुनकुन्चो क्याबो, उहाँहरू सबै बित्नु भएको जुन चाहिँ परिनिर्वाण हुनुभएको दिन थियो। अनि त्यतिखेर नै अनि हाम्रो खेन रिम्पोछे पाल्देन फुन्चो पनि त्यही दिन एकदम राम्रो दिनमा अनि खस्नु भएको थियो। अनि उहाँ चाहिँ टिबेटबाट चाहिँ 19 कति अब 59देखि यता आउनु भएको हो। अनि हाम्रो गुम्बाको एकदम सबसे पुरानो र अनि सबसे हेड लामा हुनुहुन्छ। अनि उहाँ अहिले खस्नु चाहिँ 90 वर्षमा चाहिँ खस्नु भएको छ।
र आज उहाँलाई विधि पूर्व अनुसारमा तपाईँहरूले एउटा सम्मानसहितै आज उहाँहरूको अन्तिम संस्कार गर्नुभयो है।
हजुर हजुर
आज हामीले देख्यौँ कि शाक्य गुम्बाका सम्पूर्ण लामाहरू जति पनि थिए आज है, उहाँको जुन चाहिँ ध्यान उता आज उहाँलाई अन्तिम विदाई दिँदाखेरि आज सबै नै एकदम दुखी देख्यो।
हजुर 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 हजुर।
के भन्न चाहनुहुन्छ?
अब उहाँ बित्नु अस्ति 18 तारिक बित्नु भएको खासमा होइन। त्यहाँदेखि उहाँ चाहिँ ध्यानमा बस्नुभएको थियो होइन, 2-3-4 दिन। त्यहाँदेखि चाहिँ अहिले हाम्रो जुन चाहिँ अब हाम्रो ट्रेडिसनल होइन जुन चाहिँ पूजापाठहरू हुन्छ त्यसको लागि चाहिँ हामीले कालिम्पोङ अनि खरसाङ अनि हाम्रो रिम्बिक साक्या गुम्बाहरूबाट चाहिँ खेम्बुलाहरू चाहिँ अनि बोलाएर चाहिँ उहाँ सबैलाई आज यहाँ वज्र योगिनी अनि वैरोचनाको चाहिँ अनि फायर पूजा होइन अनि अग्निको पूजा हुँदैछ। अब हाम्रो अब सबसे पुरानो भन्नु भयो अनि सबसे हेड भन्नु भयो अब उहीँ थियो होइन। अनि हाम्रो गुम्बाको लागि चाहिँ उहाँ एकदम अब के भन्छ अब सहयोग भन्नुभयो, उहाँ एकदम काइन्ड हुनुहुन्थ्यो होइन। अब दुःखी त अब सबैजना कुशल सबै त दुःखी त हुनुहुन्छ, तर पनि उहाँ जुन चाहिँ बित्नु भएको समय चाहिँ एकदम अब के भन्नु अस्पिसियस होइन। त्यसले गर्दा अब हामी सबैजना एकदम उहाँको सबै ध्यानले गर्दा उहाँको जुन चाहिँ धर्म प्र्याक्टिस गर्दा चाहिँ यस्तो टाइममा चाहिँ अब खस्नु भएर गर्दा चाहिँ हामी आफै मर्नेसम्म पनि उहाँको यो जुन चाहिँ अब टाइम चाहिँ हामी पनि बिर्सिनु सक्दैन जस्तो लाग्छ।
र तपाईँ चाहिँ अहिले तपाईँको पुरा नाम चाहिँ अहिले तपाईँ चाहिँ साके गुम्बामा के हुनुहुन्छ?
हजुर, म अहिले साके गुम्बामा चाहिँ स्कुलको जुन चाहिँ इन्चार्ज हो होइन। अनि म पनि यहाँ अब 93तिर आएको हो। अनि मेरो फर्स्ट टिचर नै उहाँ हुनुहुन्छ होइन। म उहाँसँग, उहाँले मलाई एज अ स्टुडेन्ट उहाँको अन्डरमा पनि मैले धेरै वर्ष अनि पढेँ होइन।